संसारकै सबैभन्दा रहस्यमय शक्ति मानव मस्तिष्क, एक यस्तो शक्ति जुन देखिँदैन तर सबैलाई चलाउँछ, जुन बुझिँदैन तर सबै कुरा त्यसैबाट जन्मिन्छ। प्रत्येक आविष्कार, विचार, सपना, लोभ, ईर्ष्या, तनाव अनि डर सबै यही मस्तिष्कका उपज हुन्। तर प्रश्न उठ्छ, यदि हाम्रो मस्तिष्क यति शक्तिशाली छ भने किन हामी सीमित महसुस गर्छौँ? किन असफलताको डरमा बाँच्छौँ? र किन हामी आफ्नो वास्तविक क्षमता कहिले प्रयोग गर्दैनौँ? सत्य यो हो, हामी हाम्रो मस्तिष्कको 10% भन्दा कम भाग मात्र चलाउँछौँ। त्यो बाँकी शक्ति जुन मौन छ, निद्रामा छ। हामी विश्वास र डरको पर्खालभित्र बन्द छौँ। साइन्स भन्छ मानव मस्तिष्क प्रत्येक सेकेन्डमा 10 मिलियन जानकारी ग्रहण गर्छ, तर कन्सियस माइन्डले त्यसमध्ये केवल 40 बिट मात्र पुरा गर्न सक्छ। बाँकी सब अनकन्सियस मनमा बिलाउँछ। कहिलेकाहीँ तपाईँको मनभित्र एउटा आवाज आउँछ, म यो गर्न सक्छु, गर्छु, तर त्यससँगै अर्को आवाज पनि आउँछ, यदि म असफल भएँ भने। यो दोस्रो आवाज तपाईँको कमजोरी होइन, यो तपाईँको मस्तिष्कको सेफ्टी मोड हो। तर सोच्नुहोस्, त्यो सेफ्टी मोड कतै तपाईँको पिञ्जरा त बनिरहेको छैन? अल्बर्ट आइन्स्टाइनले भनेका थिए, "Imagination is more important than knowledge." नलेजले तपाईँलाई जे छ त्यो देखाउँछ, तर इमेजिनेसनले जे हुन सक्छ त्यो देखाउँछ। नासा र हार्वर्डका अध्ययनहरूले देखाएका छन्, जब तपाईँ कुनै कुरा भिजुअलाइज गर्नुहुन्छ, ब्रेन त्यो कुरा वास्तवमै भइरहेको ठान्छ र त्यही अनुसार न्युरोन कनेक्सन निर्माण गर्छ। अर्थात् तपाईँको सोच नै तपाईँको वास्तविकता हो। तर समस्या यहाँ छ, हामी ब्रेनलाई फोकसबाट होइन, फियरबाट चलाउँछौँ। हामी भविष्य इमेजिन गर्दैनौँ, असफलता इमेजिन गर्छौँ। पोसिबिलिटिज होइन, प्रब्लम भिजुअलाइज गर्छौँ। त्यो भिजुअलाइजेसन नै हाम्रो जीवनको ब्लुप्रिन्ट बनिरहेको छ। ब्रेन एउटा बगैँचा हो। तपाईँको सोच बिउ, ध्यान सूर्य र विश्वास पानी। यदि तपाईँले डर रोप्नुभयो भने डरै उम्रिन्छ, साहस रोप्नुभयो शक्ति बढाउँछ। त्यसैले मस्तिष्क चलाउनुहोस्, अनायास होइन, सचेत भएर, उद्देश्यका साथ। यो अनलक गर्नका लागि तीन कुन्जी छन्। पहिलो कुन्जी हो अवेरनेस। तपाईँको सबै सोच तपाईँकै आफ्नै नहुन सक्छ। समाज, डर र अनुभवले प्रोग्राम गरेको पनि हुन सक्छ। त्यो चिन्नु नै तपाईँको पहिलो कदम हो। दोस्रो हो भिजुअलाइजेसन। आँखा बन्द गरेर त्यो जीवनको महसुस गर्नुहोस् जहाँ तपाईँ कन्फिडेन्ट, सफल र सन्तुलित हुनुहुन्छ। ब्रेनले यो दृश्यलाई वास्तविक मान्न थाल्दछ। तेस्रो इमोसन्स र एक्सन। ब्रेन सोचले होइन, भावना र कार्यले परिवर्तन हुन्छ। महसुस गर्नुहोस् अनि कदम चाल्नुहोस्, त्यो नै ट्रान्सफर्मेसन हो। निकोला टेस्लाले भनेका थिए, यदि तपाईँ युनिभर्स बुझ्न चाहनुहुन्छ, इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसनमा सोच्नुहोस्। तपाईँको ब्रेन त्यो नै प्रसारण गर्न थाल्दछ। तपाईँको सोच तपाईँको युनिभर्स हो र युनिभर्स सधैँ तपाईँको विश्वाससँग ट्युन हुन्छ। त्यसैले जे तपाईँ लगातार सोच्नुहुन्छ त्यो नै तपाईँ बन्नुहुनेछ। तपाईँको ब्रेन त्यो शक्ति हो जुन कल्पनालाई वास्तविक बनाउन सक्छ, सपनालाई कर्ममा बदल्न सक्छ। तर त्यो तब मात्र सम्भव हुन्छ जब तपाईँ आफ्नो सोचको मालिक बन्नुहुनेछ। तपाईँको माइन्ड तपाईँको शत्रु होइन, यो तपाईँको सबैभन्दा शक्तिशाली मित्र हो। यदि तपाईँले यसलाई सुन्न सिक्नुभयो भने तपाईँ कल्पना गर्न सक्नुहुन्न कति ठुलो शक्ति तपाईँभित्र लुकेको छ। मौन रहनुहोस्, अन्तर्मनको त्यो शक्ति सुन्नुहोस् र आफ्नो मस्तिष्कको असली हकदार बन्नुहोस्। कारण जब तपाईँ आफ्नो मन बुझ्न थाल्नुहुन्छ, तब संसारले तपाईँलाई बुझ्न थाल्दछ। फ्याक्ट भ्युजको श्रृङ्खलामा आजको लागि यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला।